नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम एसियाको सुरक्षा अवस्थाको समीक्षा गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले हिज सुरक्षा सम्बन्धी मन्त्रीमण्डल समितिको बैठक आयोजना गर्नुभयो। सर्वोच्च न्यायालयको निर्देशलाई पालन गर्दै निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको विरूद्ध 6 मार्चको दिन धरना दिने बताइएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले एसआईआर प्रक्रियामा नाम छुटेकाहरूको निम्ति पहल गर्ने बताउनुभएको छ। अनि सिलगढ़ीका मेयर गौतम देवले 18 फरवरीको मध्यराती सेवक रोडमा भएको हिट एण्ड रन दुर्घटनामा मृत्यु भएका शंकर छेत्रीको परिवारलाई भेट गर्नु भएको छ। अब समाचार विस्तारमा। पश्चिम एसियाको सुरक्षा अवस्थाको समीक्षा गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले हिज सुरक्षा सम्बन्धी मन्त्रीमण्डल समितिको बैठक आयोजना गर्नुभयो। इरानमाथि भएको आक्रमणपछि खाड़ी देशहरूको अवस्थाको बारेमा समितिलाई जानकारी गराइएको थियो। समितिले यस क्षेत्रभरि ठूलो भारतीय समुदायको सुरक्षाको बारेमा चिन्ता व्यक्त गर्यो। समितिले यस क्षेत्र बाहिर यात्रा गर्ने भारतीय यात्रीहरू र परीक्षार्थीहरूले भोग्नु परेका कठिनाईहरूको पनि समीक्षा गर्यो। समितिले सबै विभागहरूलाई भारतीय नागरिकहरूलाई आवश्यक सहायता प्रदान गर्न निर्देशन दिएको छ। सर्वोच्च न्यायालयको निर्देशलाई पालन गर्दै निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गरिएको छ। सूची अनुसार राज्यमा कुल मतदाताहरूको संख्या 6,44,52,609 छ। यसको अतिरिक्त 60,06,675 मतदाताहरूको नाम हाल विचाराधीन रहेको छ। मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभयो, मसौदा प्रकाशित भएको समय मतदाताहरूको कुल संख्या 7,08,16,630 थियो। विशेष गहन पुनरीक्षण अवधि नामहरूलाई समावेश गर्ने र हटाएपछिको अन्तिम सूचीबाट 5,46,053 नामहरू हटाइएको छ। मसौदा सूचीमा नै 58,20,000 भन्दा अधिक नाम हटाइएको थियो। यस प्रकार आजसम्म कुल 63,66,952 नाम हटाइसकिएको छ। मुख्य निर्वाचन अधिकारीले भन्नुभयो, यद्यपि कोही पनि नाम गल्तीका कारण हटाएको छ भने त्यसलाई पुनः समावेश गर्ने प्रक्रिया छ। सम्बन्धित मतदाताहरूले आगामी 15 दिनसम्ममा शिकायत अनि आपत्ति दर्ता गर्न सक्नेछन्। सबै मतदान केन्द्रहरूमा अन्तिम सूची प्रकाशित गरिएको छ भने निर्वाचन पंजीकरण अधिकारीहरू र सहायक निर्वाचन पंजीकरण अधिकारीहरूको कार्यालयहरूमा जनताको लागि उपलब्ध रहेको छ। मान्यता प्राप्त राजनैतिक दलहरूलाई यसको प्रतिहरू अगावै दिइसकिएको छ। यसको अतिरिक्त निर्वाचन आयोग र राज्यका मुख्य निर्वाचन अधिकारीहरूको वेबसाइटसितै ECI net एपको माध्यमबाट आफ्नो EPIC नम्बरको उपयोग गर्दै मतदाताले आफ्नो नाम सूचीमा हेर्न सक्नेछन्। पश्चिम बंगालमा चुनाव आयोगले राज्यको अन्तिम मतदाता सूची जारी गरेको छ। यस नयाँ सूचीमा सबैलाई चकित पार्ने आँकडा अन्डर एडजुडिकेशन अर्थात विचाराधीन श्रेणीमा रहेको छ, जस राज्यको लगभग 60,06,675 मतदातालाई संदिग्ध मान्दै उनीहरूको मतदान अधिकारमाथि अहिलेलाई रोक लगाएको छ।
यी मतदाताहरूको नागरिकता अनि दस्तावेजहरूको वैधता अब न्यायिक प्रक्रियाको अधीनमा छ। उनीहरूको नाम मतदाता सूचीमा रहने छ वा छैन, यसको निर्णय उच्चतम न्यायालयको आदेश अनुसार उच्च न्यायालयको न्यायिक बेन्चले गर्नेछ। यसको सुनवाई लगातार चलिरहेको छ अनि राज्यमा चुनावको घोषणा पूर्व यो प्रक्रिया पूरा गरिने दावी गरिएको छ। चुनाव आयोगको आँकड़ाले स्पष्ट रूपमा दर्शाउँदछ कि संदिग्ध मतदाताहरूको सबैभन्दा ठूलो संख्या ती जिल्लाहरूमा रहेको छ जसको सीमा सीधा रूपमा बांग्लादेशसित जोडिएको छ। यी इलाकाहरूमा लामो समयदेखि अवैध घुसपैठ अनि मतदाता सूचीहरूमा फेरबदलको आरोप लाग्ने गरेको छ। आँकडा।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको विरूद्ध धरना दिने योजना बनाउनु भएको छ। तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले घोषणा गर्नुभएको छ, मुख्यमन्त्री ममता ब्यानर्जी 6 मार्च शुक्रबार दिउँसो 2 बजेदेखि कोलकाताको धर्मतला स्थित मेट्रो च्यानल एस्प्लानेडमा धरना विरोधमा बस्नुहुनेछ। श्री अभिषेकले ममता ब्यानर्जीले त्यस थप आन्दोलनात्मक कार्यक्रमहरू पनि घोषणा गर्न सक्ने पनि बताउनुभयो।
शनिबार मतदाता सूचीको पहिलो चरणको प्रकाशनपछि लगभग 63 लाख मतदाताको नाम सूचीबाट हटाइएको प्रकाशमा आएको छ, जबकि लगभग 60 लाख मतदाताको नाम विचाराधीन राखिएको छ। तृणमूल कांग्रेसले यसमा कड़ा आपत्ति जनाएको छ। हिजो तृणमूल कांग्रेस भवनमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै अभिषेक ब्यानर्जीले भारतीय चुनाव आयोगले प्रकाशित गरेको सूचीबाट ठूलो संख्यामा वैध मतदाताहरूको नाम अन्यायपूर्ण रूपमा हटाएको आरोप लगाउनुभयो, जुन लोकतान्त्रिक प्रक्रियाको विरूद्ध हो भनी उहाँले बताउनुभयो। तृणमूल कांग्रेस टीएमसी नेतृत्वको दावी छ कि प्रशासनिक लापरवाही र एसआईआरको नाममा प्रेरित निर्णयहरूका कारण आम मानिसहरू मतदान गर्ने अधिकारबाट वञ्चित भइरहेका छन्। अल्पसंख्यक, प्रवासी कामदार र सीमान्तकृत समुदायहरू सबैभन्दा बढ़ी प्रभावित भइरहेका छन्। यसको विरोधमा मुख्यमन्त्री आफै सड़कमा निस्केर विरोधमा सामेल भइरहेको श्री अभिषेक ब्यानर्जीले बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKharsang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले सम्पन्न एसआर मतदाता सूचीमा धेरै मतदाताको नाम काटेको घटनालाई गम्भीर मुद्दा बताउँदै सबैले राजनीति छोडेर सहयोग गर्नुपर्ने बताउनु भएको छ। मिरिकमा आयोजित पार्टीको चुनावी सभामा बोल्नुहुँदै थापाले भन्नुभयो, एसआरको सूचीमा मतदाताको नाम हटाएर एक मतदाताको चिन्हारीलाई नै धुमिल पारेको छ। यो हाम्रो निम्ति गम्भीर कुरा हो। हाम्रो मतदाताको नाम काट्दा उसको आइडेन्टिटी नै हराएको छ। नाम काटिएको व्यक्ति को हो, कहाँको हो, त्यो नै हराएको छ। श्री थापाले यस प्रक्रियामा नाम छुटेकाहरूको निम्ति पहल गर्ने पनि बताउनु भएको छ। विधानसभा चुनाव 2026 को आधिकारिक मितिको घोषणा हुन अघि राज्यको विभिन्न जिल्लाहरूमा कुनै प्रकारको अप्रिय घटनाबाट बाँच्नका निम्ति केन्द्रीय सुरक्षा बलहरूको तैनाती भइरहेको छ। उत्तर बंगालको महत्वपूर्ण केन्द्र सिलगढ़ी विधानसभा क्षेत्रमा पनि मतदान अनि मतगणनाको तारिक घोषित हुन अघि नै केन्द्रीय बलको तैनाती गरिएको छ। प्रशासनिक सूत्र अनुसार चुनाव अघि कानून व्यवस्थाको स्थिति सामान्य बनाइराख्न अनि मतदान प्रक्रियालाई निष्पक्ष एवं शान्तिपूर्ण ढंगमा सम्पन्न गराउने उद्देश्यले केन्द्रीय बलहरूको अग्रिम तैनाती गरिँदैछ। सिलगढ़ीको मेयर गौतम देवले 18 फरवरीको राति सेवक रोडमा भएको हिट एण्ड रन दुर्घटनामा मृत्यु भएका शंकर छेत्रीको परिवारलाई भेट गर्नुभएको छ। मेयरले खोराबारी ब्लकको पानी ट्याङ्की सँगै रहेको बाझहरू हाटमा रहेको शंकरको घरमा पुग्नुभयो। उहाँसँगै महकुमा परिषद सभापति अरूण घोष र अन्य जनप्रतिनिधिहरू पनि रहेका थिए। सुन्नुहोस् हाम्रो संवाददाताको रिपोर्ट।
घटनास्थलमा मृतककी बहिनी मनु छेत्रीले गम्भीर आरोप लगाउँदै भनिन्, प्रभावशाली अभियुक्त देवांशु पालको परिवारले उनलाई मुद्दा लिन निरन्तर दबाब दिइरहेको छ। उनले शनिबार अदालत परिसरमा सम्झौताको रूपमा खाली चेक पनि प्रस्ताव गरिएको दावी गरिन्। मनु छेत्रीले स्पष्ट रूपमा भनिन्, उनी पैसा होइन तर आफ्नो भाइको लागि न्याय चाहन्छन्। यस सम्बन्धमा खोरीबारी पुलिस चौकीमा लिखित शिकायत दर्ता गरिएको छ। परिवारको कुरा सुनेपछि मेयरले पुलिस अधिकारीहरूसँग फोनमा बातचीत गर्नुभयो र कथित धम्कीहरू पहिचान गर्न र कडा कानूनी कारवाही गर्न निर्देश दिनुभयो। मेयरले शंकरको परिवार एक्लो नभएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रशासन उनीहरूको साथमा छ र दोषीहरूलाई निश्चित रूपमा सजाय दिनेछ। यसबाहेक सिलगढी जिल्ला अस्पतालको बिरामी कल्याण समितिले दुर्घटनामा घाइते शंकरको साथी काजल राईको उपचारको सम्पूर्ण खर्च बेहोर्ने आश्वासन दिएको छ। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
स्मरणीय छ, 18 फरवरी राति तीव्र गतिमा गुडिरहेको गाड़ीले टक्कर दिएपछि शंकरको मृत्यु भएको थियो। पश्चिम बंगाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले कुचबिहार जिल्लामा परिवर्तन यात्रा शुरू गर्नुभयो। उहाँले यसलाई व्यापक भ्रष्टाचारको लागि तृणमूल कांग्रेस सरकारलाई जवाबदेही बनाउने अभियानको रूपमा वर्णन गर्नुभयो। अखिल भारतीय नेवार संगठन खरसाङ आञ्चलिक समिति श्री भीमेश्वर मन्दिर पक्षबाट नेवारी भित्ति क्यालेण्डरको लोकार्पण श्री भीमेश्वर मन्दिर प्रांगणमा नेवार संगठनका सदस्यहरूको उपस्थितिमा सम्पन्न गरिएको छ। सम्पूर्ण नेवारहरूले आफ्नो जातिको रीतिरिवाज कायम राख्न अनि नेवार जातिको पर्व जान्न सकुन् भन्ने उद्देश्यले नेवारी भित्ति क्यालेण्डर छाप्नुको मुख्य उद्देश्य रहेको बताइएको छ। यो समाचार युट्युबमा @AIRKharsang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
पश्चिम एसियाको सुरक्षा अवस्थाको समीक्षा गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले हिज सुरक्षा सम्बन्धी मन्त्रीमण्डल समितिको बैठक आयोजना गर्नुभयो। सर्वोच्च न्यायालयको निर्देशलाई पालन गर्दै निर्वाचन आयोगले विशेष गहन पुनरीक्षण एसआईआर पछि पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गरिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको विरूद्ध 6 मार्चको दिन धरना दिने बताएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 10 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।